समापन गरिदिनुको लागि यस कार्यक्रमका अध्यक्ष विकास आले मगर विश्वासज्यूलाई म हार्दिक अनुरोध गर्छु। हस्त जिलो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस मगर चलचित्रकर्मी सङ्घ केन्द्रीय समितिका उपमहासचिव। आज यस नेपाल सरकार चलचित्र विकास बोर्ड अन्तर्गत आदिवासी जनजाति मातृभाषी प्रवर्धन समितिको सहयोगमा नेपाल पुन मगर संस्कृति सञ्चार प्रतिभा उजागर समितिको संयोजन र नेपाल पुन मगर समाजको व्यवस्थापनमा मगर चलचित्रकर्मी सङ्घ नेपालको आयोजनामा सञ्चालित एक महिना 100 घण्टाको फोटोग्राफी तथा भिडियोग्राफी कार्यशाला 2082 समापन समारोहका प्रमुख अतिथिज्यू गइसक्नु भएको छ। विशिष्ट अतिथिज्यू हाम्रो नेपाल पुन मगर समाजका अध्यक्ष तथा नेपाल मगर सङ्घका उपमहासचिव हाम्रा खमबहादुर पुन मगरज्यू, त्यस्तै अर्का विशिष्ट अतिथि नेपाल मगर सङ्घ मगर चलचित्रकर्मी सङ्घ नेपालको संस्थापक अध्यक्ष युवराज मास्के राणा मगरज्यू, त्यस्तै अन्य अतिथिज्यूहरू, विशिष्ट अतिथिहरू, अन्य विभिन्न आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्षज्यू, प्रबन्धन समितिका सदस्यज्यूहरू, विभिन्न मगर सङ्घबाट पाल्नुभएका मगर सङ्घका विभिन्न इकाइहरू, जिल्लाहरूबाट प्रतिनिधि रूपमा पाल्नुभएका अतिथिज्यूहरू, विभिन्न अरू पुन मगर समाजबाट पाल्नुभएका अन्य अतिथिज्यूहरू, सम्पूर्णमा एकमुष्ट झोले जेरो नमस्कार भन्न चाहन्छु। हुन त सबै कुरा अगाडि आइसक्यो, अब धेरै कुरा म गरिरहन्न, म थोरै 5 मिनट मात्रै लिन्छु। अब सबै कुरा हाम्रो पूर्व अतिथिजीहरूले सबैले भनिसक्नु भएको छ र प्रमुख अतिथिज्यू पनि गइसक्नु भएको छ र कति यहाँ धेरै अब समय लामो भएको कारणले गर्दाखेरि धेरै हाम्रा अतिथिजीहरू र दर्शक हुन्छ हाम्रा अडियन्सहरू पनि गइसक्नु भएको छ। त्यसैले म थोरै कुरा भनेर आजको कार्यक्रम टुङ्ग्याउन चाहन्छु। मगर चलचित्रकर्मी सङ्घ लगभग 30 लाख मगरको भाषा, कला, साहित्य, संस्कार, संस्कृति, वेशभूषा, परम्परा, रीतिरिवाज र इतिहास संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न विशेष मगर चलचित्रकर्मीहरूको हक, हित, अधिकारको लागि स्थापना भएको गौरवमय संस्था हो। 2051 सालमा हाम्रो संस्थापक अध्यक्ष वरिष्ठ निर्देशक युवराज मास्के राणा मगरको निर्देशनबाट मगर भाषाको पहिलो मगर चलचित्र लङ्घन निर्माण भएपछि मगर चलचित्रको इतिहास सुरु भएको थियो। त्यसपछि निरन्तर मगर कथामा नेपाली भाषाको सीमारेखा, निसरा, आसे, एनिमाए, एसु, बाह्रै पुत्र गर्दै बिस्तारै मगर चलचित्रहरू क्रमशः निर्माण हुन थाल्यो। आजसम्म आउँदा मगर चलचित्र सङ्घसँग दर्ता भएको मगर भाषा र नेपाली भाषाको गरी लगभग 60वटा कथानक चलचित्र, 30वटा लघु चलचित्र र 40वटा वृत्तचित्र निर्माण भइसकेका छन्। यसरी चलचित्रको सङ्ख्यासँगै चलचित्रकर्मीको सङ्ख्या पनि बढ्न थाल्यो। बिस्तारै चलचित्रसँगै चलचित्रका कथा, निर्माता, निर्देशक, कलाकार, प्राविधिक विशेष बजारमा केही समस्याहरू, चुनौतीहरू र मुद्दाहरू देखिन लागे। यसै कुरालाई मध्यनजर लिएर 2065 सालमा मगर चलचित्र र चलचित्रकर्मीहरूको हितको लागि आफ्नै विधिका साथ मगर चलचित्रकर्मी सङ्घ स्थापना भएको थियो। यसरी आजसम्म आइपुग्दा मगर चलचित्रकर्मी सङ्घले 5औं अधिवेशन, छैटौँ मगर चलचित्र महोत्सव सम्पन्न गरिसकेको छ भने एक मधेस प्रदेशसहित 5 जिल्ला कार्य समिति गठन गरिसकेको छ। त्यसपछि मगर चलचित्र सङ्घ स्थापना भएपछि संस्था आफैले र अन्य सङ्घ संस्थासँग सहकार्य गरेर मगर चलचित्र सङ्घ कर्मी सङ्घले मगर समुदायको चलचित्रकर्मीहरूलाई जो निरन्तर काम गरिरहनु भएको छ, जो नयाँ हुनुहुन्छ, उहाँ इच्छुक हुनुहुन्छ चलचित्रसँग, उहाँहरूलाई लक्षित गरेर उनीहरूको क्षमता अभिवृद्धि हुने सानो ठुलो भेला गोष्ठी, लेखन, निर्देशन, छायाङ्कन, सम्पादन आदि सम्बन्धित कार्यशालाहरू, अन्तर्क्रियाहरू, चलचित्र संवादहरू, चलचित्रकर्मीहरूको मन्थन जस्ता कार्यक्रमहरू निरन्तर रूपमा गर्दै आइरहेको छ। विभिन्न देश विदेशको सङ्घ संस्था, सहकारी निकायसँग, स्थानीय संस्थाहरूसँग साझेदारी गर्दै लमजुङ, पाल्पा, तनहुँ, गोर्खा, बुटोल, काठमाडौँ लगायत ठाउँमा एक हप्ते चलचित्र निर्माण कार्यशाला, अन्तर्क्रिया कार्यशाला, बजार सम्बन्धी विभिन्न छलफल तथा गोष्ठी, अन्तर्क्रिया कार्यक्रमहरू निरन्तर गर्दै आइरहेको छ। जसको फलस्वरूप, उपलब्धि स्वरूप धेरै मगर समुदायका चलचित्रकर्मीहरू नेपाली मूलधार चलचित्रमा विभिन्न विधामा सफलतापूर्वक काम गरेका छन्। जस्तै घरज्वाइँ, खुस्मा यसका उदाहरणहरू हुन्।
मगर चलचित्रकर्मी सङ्घले आफू जस्तै 14वटा जाति चलचित्र मिलेर निर्माण भएको आदिवासी जनजाति चलचित्र महासङ्घ, जुन सबै जातिको छाता सङ्गठन रूपमा उनीहरूसँग आर्थिक, नैतिक, भौतिक रूपमा, संस्थागतदेखि नीतिगत रूपमा, प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिँदै मिलेर विभिन्न सामूहिक रूपमा कार्यक्रम गर्दै आइरहेको छ। त्यसै अन्तर्गत नेपाल सरकार चलचित्र विकास बोर्ड अन्तर्गत रहेको आदिवासी जनजाति मातृभाषी चलचित्र प्रबन्धन समितिका विभिन्न कार्यक्रमहरू पनि सफलतापूर्वक सम्पन्न गर्दै आएको छ। आदिवासी जनजाति मातृभाषीमा काम गर्ने चलचित्रकर्मीहरूको दक्षता अभिवृद्धि गर्ने खालको चितवनमा एक हप्ते चलचित्र निर्माण कार्यशाला, तनहुँमा एक हप्ते प्रयोगात्मक चलचित्र निर्माण कार्यशाला, काठमाडौँमा एक हप्ते पटकथा लेखन कार्यशाला, गोर्खामा एक हप्ते स्टोरी टेलिङ कार्यशाला आदि यसका उदाहरणहरू। यो रेकर्ड सबै हामीले चलचित्र विकासको रूप हो। आज लगभग मगर चलचित्र सङ्घ स्थापना भएको लगभग 15 वर्ष भइसकेको छ, तर हामी सँगैको गुरुङ तामाङ चलचित्र धेरैभन्दा धेरै बनिसकेको छ, तर हाम्रो चलचित्र धेरै कम छ। हुन त यो संस्थाले तपाईँको चलचित्र निर्माण गर्ने होइन, तर चलचित्र निर्माण गर्नेहरूलाई चलचित्रकर्मीहरूको बिचमा बसेर एउटा सहजताको वातावरण निभाउने हो। त्यसै कारण यसको मतलब चलचित्र किन बन्दैन, अरूको तुलनामा हाम्रो चलचित्र किन बन्दैन, हाम्रो जनसङ्ख्या धेरै छ तर किन कम चलचित्र बनिरहेको छ भन्ने कुरा खोज्दा पहिला चलचित्र गुणस्तर नभएको कारणले गर्दाखेरि धेरै हामीले निर्माता कम पाइरहेको छौँ। त्यसले गर्दाखेरि नै हामीलाई यो समस्या देखिएको हो। आज मगरहरू 30 लाख, लगभग 30 लाख मगरहरू हुनुहुन्छ, तर पनि 15-20 लाखको चलचित्रहरू बनिरहेको अवस्था, बन्न पनि गाह्रो भइरहेको अवस्था छ। बल्ल बल्ल एउटा दुईवटा चलचित्र बन्छ, त्यही पनि समाजको अलिकति कथाहरू अलि नमिल्ने खालको केही चलचित्रहरू र अलिकति गुणस्तरीय चलचित्र, प्राविधिक हिसाबले पनि अलिकति कमजोर चलचित्रहरू बनेको रेकर्ड छ। त्यसैले हामीले यिनी विभिन्न पक्षहरूलाई हामीले ध्यान आकर्षण गर्दै हामीले अहिलेको यो कार्य समितिले केही नयाँ योजनासहित अगाडि बढिरहेका छौँ। त्यो योजनामध्ये मगर चलचित्र सङ्घको कार्यविधि निर्माण गरी अगाडि बढ्ने, चलचित्र स्क्रिप्टमा र निर्माणमा सेन्सर गर्ने, छरेर रहेका चलचित्रकर्मीहरूको एकीकृत गरी संस्थासम्म ल्याउने र उनीहरूको विधा र आवश्यकता अनुसारको क्षमता अभिवृद्धि कार्यक्रमहरू कार्यशालाहरू गर्ने, जुन आज हामीले गरिरहेका छौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा मगर चलचित्रको विस्तार र सहकार्य गर्ने, बजार विस्तार र सहकार्य गर्ने, निरन्तर रूपमा मगर चलचित्र महोत्सव गर्दै र मगर चलचित्रकर्मी र चलचित्रलाई प्रोत्साहित गर्ने, मगर चलचित्र सङ्घको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा सङ्गठन विस्तार गर्ने र संस्थाको सङ्घको सदस्यता तथा भलाइ कोषहरू वृद्धि गर्ने भन्ने कुरामा हामी अगाडि बढेका छौँ। यसै अनुसार हामी यही लक्ष्यको साथ अगाडि बढ्ने क्रममा आज हामी यो एक महिनाको फोटोग्राफी तथा भिडियोग्राफी कार्यशाला सम्पन्न गर्न सफल भएका छौँ। एक त गण्डकी प्रदेश कला, साहित्य र संस्कृति धनी भन्ने, अर्का कुरा प्राय मगर चलचित्र एक भेगबाट निर्माण भएको छ। त्यसैले हामीले यो ठाउँलाई कार्यशालाको रूपमा लिएका थियौँ। यसको लागि विशेष धन्यवाद हाम्रो चलचित्र विकास बोर्डलाई, जसले सहकार्यको रूपमा काम गर्नुभएको थियो। त्यसै गरी आदिवासी जनजाति मातृभाषी चलचित्र प्रबन्धन समितिलाई, त्यसै गरी विशेष धन्यवाद हाम्रो उपाध्यक्ष तथा यस कार्यक्रमका कार्यशालाका संयोजक देव सरलाई, जसले संयोजन मात्र नभएर यसको विशेष प्रमुख प्रशिक्षकको रूपमा पनि काम गर्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद संस्थागत र व्यक्तिगत तर्फबाट। आशा छ यो कार्यशालाले पक्कै पनि मगर चलचित्र र चलचित्र क्षेत्रमा धेरै ठुलो योगदान दिनेछ र एउटा नयाँ आयाम थप्नेछ भन्ने ठुलो विश्वास लिएका छौँ। मगर चलचित्र सङ्घले यो मात्र होइन, हामीले यसै गरी तुरन्तै मध्य प्रदेशमा पनि हामी एउटा यस्तै कार्यक्रम गर्न गइरहेका छौँ। त्यसै गरी बुटवल जिल्ला कार्य समितिसँग सहकार्य गरेर हामीले मगर अन्तर्राष्ट्रिय चलचित्र महोत्सव गर्दैछौँ र अघि पनि भर्खरै भन्नुभयो हाम्रो संयोजकज्यूले, यसमा एउटा अभिनय गण्डकी प्रदेश र मगर र गुरुङलाई समेटेर हामीले एउटा अभिनय कार्यशाला पनि हामी तुरन्तै राख्ने योजना गरिरहेका छौँ। त्यसै गरेर नेपाल लगायत नेपालभन्दा बाहिर विभिन्न देशहरूसँग सहकार्य गरेर हामीले विभिन्न कार्यक्रमहरू गर्ने योजना गरिरहेका छौँ। यसै साथ यति भन्दै धेरै भन्नुपर्ने कुराहरू सबै कुरा आइसकेको छ। म केही कुरा बिट मार्दै समापनतिर म बढ्छु। यसरी नै तपाईँहरूको प्रत्यक्ष अप्रत्यक्ष भौतिक र साथ सहयोगको निरन्तरता रहने आशा व्यक्त गर्न चाहन्छु। सर्वप्रथम विशेष धन्यवाद हाम्रो आजको प्रमुख अतिथि थियो, उहाँले हाम्रो यस समारोह समापन समारोहलाई एउटा प्रमुख अतिथिको रूपमा आतिथ्य ग्रहण गर्नुभएर आजको एउटा कार्यक्रम सम्पन्न गर्न धेरै उ गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
त्यसै गरी आजको यस नेपाल सरकार चलचित्र विकास बोर्ड आदिवासी मातृभाषी प्रवर्धन समिति, जसले चाहिँ हामीलाई एउटा चलचित्र विकास बोर्डको माध्यमबाट एउटा समितिबाट हामीलाई एउटा आर्थिक सहकार्य गर्छौँ, उहाँको कारणले गर्दाखेरि आज यो हाम्रो एक महिने कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। उहाँलाई पनि आज यहीँबाट मगर चलचित्रकर्मी सङ्घ र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस समापन समारोहमा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरूमा धेरै धेरै धन्यवाद। मेरो व्यक्तिगत र संस्थाको तर्फबाट अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र अन्य मगर चलचित्र र चलचित्रकर्मीलाई मनोबल बढाउन यहाँसम्म हौसला प्रदान गर्न आउनुभएका सम्पूर्णहरूमा एकमुष्ट धन्यवाद दिन चाहन्छु। त्यसै गरी एक महिने 100 घण्टाको फोटोग्राफी तथा भिडियोग्राफी कार्यशाला संयोजनको भूमिका निभाउनुहुने पुन मगर संस्कृति सञ्चार तथा प्रतिभा उजागर समितिप्रति धेरै धेरै धन्यवाद का साथ विशेष आभार व्यक्त गर्न चाहन्छु। यसका संयोजक हाम्रो मगर चलचित्रकर्मी सङ्घको उपाध्यक्ष देव सर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ एक्लैले यत्रो खटेर आजको यो एक महिने कार्यक्रम कार्यशाला सम्पन्न गर्नुभएको छ। उहाँलाई संस्थागत र व्यक्तिगत तर्फबाट अर्को पनि धन्यवाद दिन के चाहन्छु भने भर्खर मात्रै सम्पन्न भएको पुन मगर संस्कृति सञ्चार तथा प्रतिभा उजागर समितिको अध्यक्ष पनि हुनुभएको छ, उहाँलाई बधाई पनि दिन चाहन्छु। त्यसै गरी साथमा अतिथि सत्कारको भूमिकामा सहयोग गर्नुहुने धेरैजना हुनुहुन्छ, उहाँहरूलाई पनि एकमुष्ट धन्यवाद दिन चाहन्छु। उहाँको सहयोग योगदानले आज यो कार्यशाला सम्पन्न भएको छ। त्यसै गरी यस एक महिने कार्यशाला सम्पन्न गराउनको लागि व्यवस्थापनको महत्त्वपूर्ण भूमिका सहयोग गर्नुहुने नेपाल पुन मगर समाजलाई विशेष विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। साथमा अध्यक्ष खमबहादुर पुन सरप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनकि उहाँको कारणले आज यो कार्यशाला यहाँ सम्पन्न गराउन सफल भयो। उहाँलाई विशेष धन्यवाद संस्थागत र व्यक्तिगत तर्फबाट व्यक्त गर्न चाहन्छु। त्यसै गरी अतिथि सत्कार तथा सांस्कृतिक प्रस्तुतिको लागि धौलागिरी पुन समाज आमा समूहलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमलाई भव्य बनाउन सोरठीको सांस्कृतिक प्रस्तुति गरिदिनु भएकोमा उहाँ सोरठी टिमलाई पनि हार्दिक आभारको साथ धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यस कार्यक्रमलाई कार्यशालालाई हौसला स्वरूप साथ सहयोग गर्ने हुने सम्पूर्णलाई र हाम्रो लक्ष्यलाई साथ दिनुहुने सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस कार्यशाला सम्पन्न गराउन लागि देश विदेशबाट आर्थिक सहयोग गर्नुहुने धेरैजना हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँको जुन आर्थिक सहयोगले हामीलाई आर्थिक सहयोग मात्र नभई एउटा नैतिक र हौसला प्राप्त भएको छ, जसले गर्दा भोलिको दिन मगर चलचित्रकर्मी सङ्घ र मगर चलचित्रको धेरै माथि पुग्नेछ भन्ने विश्वासको साथ उहाँलाई यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। साथै यस कार्यशालासँग जोडिनुभएका धेरै प्रत्यक्ष अप्रत्यक्ष जोडिनुभएका धेरै हुनुहुन्छ, जसलाई मैले आज कुन नाम छुटाउन चुको हुन सक्छु अथवा उहाँलाई कुन जुन सम्झिन पर्ने नाम हुनसक्छ, उहाँहरू सम्पूर्णलाई ज्ञात अज्ञात सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा आज यस एक महिने कार्यशाला सम्पन्न गरी जुन आफू प्रशिक्षार्थीको रूपमा आउनुभए केही कुरा सिकेर जानुहुने सम्पूर्ण प्रशिक्षार्थीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो ठाउँबाट भोलिको दिन मगर चलचित्रकर्मी सङ्घलाई आफ्नो ठाउँबाट चलचित्र निर्माण गरी चलचित्रको विभिन्न पार्टमा प्राविधिक पक्षमा सहयोग गरी मगर चलचित्रकर्मी सङ्घलाई सहयोग र साथ दिनुहुन्छ भन्ने कुरा आशा गर्दै यहाँहरूलाई पनि प्रशिक्षार्थीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले एक महिनासम्म एक ढक्क भएर आफ्नो प्रशिक्षण लिनुभयो र एउटा प्रशिक्षार्थीको रूपमा एउटा दक्ष भएर जानुभयो। उहाँहरू सबैलाई यहाँबाट एकैचोटि धन्यवाद दिन चाहन्छु। र यति भन्दै आजको यस कार्यक्रम सञ्चालकज्यू हाम्रो उपमहासचिवलाई पनि धेरै धेरै धन्यवाद।
र हाम्रो मगर चलचित्रकर्मी सङ्घ आयोजकलाई पनि धन्यवाद। त्यसै गरी व्यवस्थापन समिति अनि संयोजन समिति सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस एक महिने 100 घन्टा फोटोग्राफी तथा भिडियोग्राफी कार्यशाला समापन कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।